सम्पूर्णमा ओम गुरु गुरुदेवमा लगायत सम्पूर्ण साधक साधिकाहरूमा ओमको नमन टक्राउन चाहन्छु। म हंसबहादुर रावल, म दैलेख जिल्लाबाट यहाँ चाहिँ यो हाम्रो 5 दिने गुरु साधना जेठ 15 देखि 19 सम्म सञ्चालन भएको यो गुरु साधना कार्यक्रममा सहभागी हुन पाउँदा म आफूलाई सब एकदम भाग्यमानी ठानेको छु। म यसभन्दा अगाडिको हाम्रो फागुनको चैतको 22 देखि 25 सम्मको जो 3 दिने समृद्धि साधना कार्यक्रममा पनि जोडिने अवसर पाएको थिएँ। मलाई यसमा गुरु साधनामा गुरुदेवसँग जोडाउने श्रेय हाम्रो अनिता केसी पौडेलज्यूलाई जान्छ। उहाँलाई म पनि धेरै धेरै धन्यवाद र प्रकट गर्न चाहन्छु। साथै गुरुदेवलाई पनि धन्यवाद टक्राउन चाहन्छु। अब यो गुरु साधनामा म जोडिएदेखि अद्भुत यो गुरु ऊर्जा प्राप्त भएको थियो। त्योभन्दा अगाडि यो शरीरमा कहिलेकाहीँ चिडचिडाहट हुने होइन, एकदम चाहिँ भोक नलाग्ने, रिस उठ्ने, त्यस्तो त्यस्तो भइरहन्थ्यो के, एकदम तनावमा, मान्छे तनावमा भएको जस्तो कस्तो कस्तो हुने, आफ्नो घरको परिवार छोराछोरी श्रीमतीहरूलाई देख्यो भने पनि रिस उठ्ने होइन, अनेक अनेक, कोही आफ्नो नजिकको मान्छेलाई देख्यो भने पनि रिस उठ्ने, आफ्नो अफिसको कोही मान्छेहरू नजिकको साथीहरूलाई देख्यो भने रिस उठ्ने, त्यस्तो हुन्थ्यो। तर पछि यो गुरु साधनामा जोडिएदेखि एकदम अद्भुत आफैभित्र एउटा छुट्टै खालको ऊर्जा प्राप्त हो क्या। यो चाहिँ सकारात्मक ऊर्जा जब शरीरमा प्रवेश गरेदेखि एकदम सबैमा प्रेम बढ्दै जाने। सबभन्दा ठुलो त्यो माया मोह त्यागेर प्रेम भाव चाहिँ मनमा भक्ति, श्रद्धा र प्रेम जुन गुरुदेवले भन्नुभएको थियो, त्यो जब हाम्रो हृदयमा, अन्तर हृदयमा भक्ति, श्रद्धा र प्रेम आएपछि सबै मान्छे आफ्नो जस्तो लाग्ने, सबैमा चाहिँ समान लाग्ने। पृथ्वीमा जन्मेपछि के रहेछ, म त मान्छे मात्रै रहेछु, अरू त केही रहेछ, ठुलो ठुलो देवता भगवान्हरू त यसरी शान्त भएर बस्नु रहेछन्, ममा किन अहङ्कार रहेछ भन्ने जस्तो एउटा नम्र भावना आउँदो रहेछ के होइन। त्यसपछि त्योभन्दा अलि अहङ्कार पनि भरिएको रहेछ भन्ने कुरो आफूलाई त्यसपछि चाहिँ अनुभव भयो। अनि त्यसपछि अब यो जुन हाम्रो साधनामा जोड्नलाई गुरुदेवहरूबाट जुन मैले पनि योचोटि चाहिँ हामी आफ्नो परिवार लगायत साथीभाइ, मेरो अफिसबाट पनि एकजना हाम्रो साथीलाई लिएर आएको छु, हाम्रो दाजु भाउजू गरेर हामी 7जना योचोटि, म त धेरै ल्याउन सकिनँ कि भनेर चिन्तामा थिएँ, 7जना चाहिँ जोडिन पाएको छ। अरू आगामी कार्यक्रममा अझ धेरै धेरै सकेसम्म अझ धेरै मान्छेहरू ल्याउने कोसिस गर्नेछु। र मेरो चाहिँ यो गुरु साधनामा भक्ति, श्रद्धा र प्रेम अथा अब यो जीवन जिउन्जेलसम्म गुरुदेवले भने जस्तै जीवन पर्यन्त पनि के मृत्यु पश्चात पनि हाम्रो चाहिँ यो साधनाले काम गर्ने हुनाले अब हामी सबै सधैँ अझै चाहिँ निरन्तर रूपमा लागिरहनेछौँ र सबै जहाँ भेटे पनि मेरो चाहिँ पहिलो काम भनेको यो गुरु साधनामा जोडिने र जोडाउने प्रयास गर्ने, अरूलाई उपकार गर्ने हुनेछ मेरो। यति भन्दै मेरो अनुभव यहाँ यहीँ छोट्याउन चाहन्छु र सबैबाट बिदा हुन्छु। धन्यवाद।